बार्गेनिङ हो कि
दाइ कति अरे? कति? ए।
डिस्काउन्ट गरेर 60 गरेको।
रुपैयाँ, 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 रुपैयाँ के?
यो पनि भएन रे, 60,000।
भएन त भएन।
60,000।
क्यामेराम्यान यही हुनुहुन्छ।
हामी हजुर समक्ष मौखिक निवेदन लिएर यहाँ आएका छौँ। हामीलाई न्याय पाऊँ हजुर भनेर हामी विनती गरौँ।
हाम्रा केटा पक्षका साथीहरूलाई हतियार प्रयोग गरी घाइते बनाउने कोसिस गरिएको छ। श्रीमान, हामीसँग घाइते यहाँ हामी समक्ष छ। त्यसको पनि सुन्ने होस्, अनि त्यसको पनि प्रचार खर्च पाऊँ भनी हामी यो मौखिक निवेदन पेश गरेका छौँ।
ल, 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 रिप्लाई दिन पर्यो।
यता बहस चल्यो चाहिँ के हो? बहस चल्यो चाहिँ के हो? अदालतमा बहस चलिरहेछ नि।
सालीले जुत्ता लुकाउने चलन रहेछ, होइन? जुत्ता यही हो। खोसेको, चोरेको, लुकाएको के हो? लुकाएको भन्ने भने हातैमा छ, चोरेको भन्ने भने कारवाही हुन्छ, खोसेको भन्ने भने हाम्रो बेइज्जत हुन्छ, त्यही भएर खोसेको पनि। अब यो के गर्नु पर्छ यसको लागि? यो जुत्तालाई 60,000 पर्छ।
हामीले अब पक्रिनेसम्म कति 2-3 हजार थियो, हामीले अब 1-2 घन्टामा यसलाई 60,000।
2-3 हजारबाट 60,000 पुग्यो। एउटा कुरा थाहा छै छैन, हाम्रोतिर फेरि त्यो ढोका छेक्ने चलन हुन्छ नि, डबल होइन, इन्टु अब जति पनि हुन सक्छ, त्यो सोचेर बोलौँ है, त्यो सोचेर बोलौँ ल। हामीले यार अरू होइन, म पनि आएको थिएँ दही खान, त्यहाँदेखि एउटा साली भन्ने, ए बिहा मतलब एउटा छोरी मात्रै भन्ने, तिनवटा साली अरू देख्यौँ, त्यो भएर यसो 60 ठ्याक्कै घट्दैन।
त्यो त झन् डिस्काउन्ट घटाएर।
नत्र कति हो त मूल्य खास? कति दियो अरे? 60 रुपियाँ।
60 रुपियाँ दिनु अरे।
डिस्काउन्टले 60 भनेपछि साँच्चीको मूल्य कति? भाइले होइन, होइन भनेर।
छिटो गर्नु पर्यो, 6 भन्दा।
ठिक छ, ठिक छ, मान्न पर्छ के?
अब यो चप्पल पाएपछि तपाईँ रुन पाउनु न।
ल, तिमी आफै रोइदियो। तिमी किन रोएको?
पैसा नदिकन दिनु।